सबैजनालाई आज इपिएस टपिक बुकको युनिट 4 को मिनिङ लिएर आएको छु। ढिलो नगरी मिनिङ वाचन गर्न गइरहेको छु। थोङजाक ग्वा सामुल कार्य र वस्तु, थोङजाक ग्वा सामुल कार्य र वस्तु, छिगुम अहिले, छिगुम अहिले, छिगुम अहिले, छिगुम अहिले। ख्वालेन थोङजाक भनेको सम्बन्धित कार्य, ख्वालेन थोङजाक भनेको सम्बन्धित कार्य, ख्वालेन थोङजाक भनेको सम्बन्धित कार्य। इल्साङ ख्वालिङ भनेको दैनिकीसँग सम्बन्धित, इल्साङ ख्वालिङ भनेको दैनिकीसँग सम्बन्धित। थोङजाक थोङजाक, थोङजाक थोङसा भनेको कार्य सम्बन्धी क्रियाहरू, थोङजाक थोङसा भनेको कार्य सम्बन्धी क्रियाहरू। इरादा भनेको काम गर्नु, इरादा काम गर्नु। खङ्बु आदा अध्ययन गर्नु, खङ्बु आदा अध्ययन गर्नु। उन्दोङ आदा व्यायाम गर्नु। छनुवा आदा फोन गर्नु, छनुवा आदा फोन गर्नु। एउरी आदा खाना पकाउनु, एउरी आदा खाना पकाउनु। सोपिङ आदा भने किनमेल गर्नु, सोपिङ आदा भने किनमेल गर्नु, सोपिङ आदा किनमेल गर्नु। सुइदा आराम गर्नु, सुइदा आराम गर्नु। छादा सुत्नु, खादा जानु, ओदा आउनु। फिगेक्सिक, फिगेक्सिक भनेको अनौपचारिक, फिगेक्सिक भनेको अनौपचारिक। कुतमेत, कुतमेत भनेको अन्त्य। सलमैङ वर्णन गर्नु, व्याख्या गर्नु। मेङरिङ आदेश। छिनमुन प्रश्न, छिलमुन प्रश्न। योजङ अनुरोध, योजङ अनुरोध। इल्साङ ख्वालिङ मेङसा, इल्साङ ख्वालिङ मेङसा दैनिकी सम्बन्धी संज्ञा। फाप भात, पाङ रोटी, मूल पानी, छोसु जुस, छोसु जुस, सागवा स्याउ, ख्वाजा खाजा, उयु दुध, कफी, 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 कफी। टेलिभिजन भनेको टेलिभिजन, एङ्वा फिल्म, छेक किताब, सिनमुन समाचार पत्र, मग्दा खानु, मासिदा पिउनु, फोदा हेर्नु, इरादा पढ्नु, छिगुम अहिले, ओनुल आज, फुरुल्ते भनेको जोडिएको बेला, फुरुल्ते जोडिएको बेला, टाँसिने बेला। थाल्लाकादा निष्कासन हुनु अट्नु, थाल्लाकादा निष्कासन हुनु अट्नु। कुन्नादा समाप्त हुनु, कुन्नादा समाप्त हुनु। कुन्नेदा भनेको समाप्त गर्नु, सकाउनु, कुन्नेदा भनेको समाप्त गर्नु, सकाउनु। योन्दुल, योन्दुल भनेको क्रियापदहरू, योन्दुल भनेको क्रियापदहरू। माझिमाक, माझिमाक भनेको अन्तिम, माझिमाक भनेको अन्तिम। छुग्याक थोइदा, छुग्याक थोइदा भनेको छुट्याउनु, समुचित गर्नु, छुग्याक थोइदा भनेको छुट्याउनु, समुचित गर्नु। मूल भनेको पानी। असवसयो स्वागत छ, असवसयो स्वागत छ। हानबेङ, हानबेङ भनेको एक बोतल, हानबेङ भनेको एक बोतल। हानगुकी छ्वासिक मुनुवा, हानगुकी छ्वासिक मुनुवा कोरियामा भुइँमा बस्ने संस्कृति, हानगुकी छ्वासिक मुनुवा भने कोरियामा भुइँमा बस्ने संस्कृति हो। हानगुकिन दुल भने कोरियाली मानिसहरू। मारु भनेको पिँढी घरको बरन्डा, मारु भनेको पिँढी घरको बरन्डा। फादक भनेको भुइँ, फादक भनेको भुइँ। आन्था भनेको बस्नु। शिक्षा भनेको भोजन खाना, शिक्षा आधा भनेको खाना खानु। युसिक भनेको आराम गर्नु, विश्राम गर्नु, युसिक भनेको आराम गर्नु, विश्राम गर्नु। छोइआदा भनेको पनि आराम गर्नु, विश्राम गर्नु हो। खाजीको इत्ता भनेको लिएर जानु, खाजीको इत्ता भनेको लिएर जानु, खाजीको इत्ता भनेको लिएर जानु। इरनान भनेको यस्ता, इरनान भनेको यस्ता। खाक्काउन भनेको नजिक, खाक्काउन भनेको नजिकको। छिनगुदुल भनेको, छिनगुदुल किरी भनेको साथीहरू बीच, छिनगुदुल किरी भनेको साथीहरू बीच। सोथुङ आधा भनेको संवाद गर्नु, सञ्चार गर्नु। सोथुङ आधा भनेको संवाद गर्नु, सञ्चार गर्नु पनि हुन्छ। अनि अर्को सोथुङ आधा भनेको हल्ला गर्नु पनि हुन्छ। युदिगाम भनेको सम्बन्धको भावना लेखेछ, सम्बन्ध भन्दा नि हुन्छ। युदिगाम भनेको सम्बन्ध। हेङसिङ आधा भनेको निर्माण गर्नु, गठन गर्नु, बनाउनु। हेङसिङ आधा निर्माण गर्नु, गठन गर्नु, बनाउनु। थौम भनेको सहयोग, थौम भनेको सहयोग। यिनी भनेको कारण। सिनबाल भनेको जुत्ता। फत्ता भनेको खोल्नु फुकाल्नु, फत्ता भनेको खोल्नु फुकाल्नु। सेङ्वाल हादा भनेको जीवन यापन गर्नु, सेङ्वाल हादा भनेको जीवनयापन गर्नु। फादक भनेको भुइँ, फादक भुइँ। स्विपके भनेको सजिलै, स्विपके सजिलै। हेन्दे आधुनिक, हेन्दे आधुनिक, हेन्दे भनेको आधुनिक। छन्थोङ भनेको परम्परा। छिसोक थोइदा भनेको जारी रहनु, निरन्तर रहनु। छन्थोङ भनेको परम्परा। नाङपाङ फान्सिक भनेको कोठा तातो बनाउने विधि। ओन्दोल भनेको कोरियाली भुइँ तातो बनाउने प्रणाली। एङवाङ भनेको प्रभाव, एङवाङ भनेको प्रभाव। अनि तातुत हाकेसी, तातुत हाकेसी भनेको न्यानो पारेर न्यानो रूपमा राख्नु।
तातु हेकेसी भनेको न्यानो पार्नु, न्यानो पार्नु रहेछ। तातु हेकेसी भनेको न्यानो पार्नु। सोथेम, सोथेम भनेको प्रणाली, सिस्टम हुनुपर्ने सोथेम छ, सोथेम भनेको प्रणाली। अर, अर भनेको धेरै, अर भनेको धेरै। मोये साल्दा भनेको जम्मा भएर बस्नु, मोये साल्दा भनेको जम्मा भएर बस्नु। मोइदा भनेको जम्मा हुनु हो, मोये साल्दा भनेको जम्मा भएर बस्नु या भेला भएर बस्नु। आफुता, आफुत भनेको आफातु, आफातु भनेको अपार्टमेन्ट। फाइभ, फाइभ, फाइभ। काल्ता, काल्ता भनेको बिछाउनु ओछ्याउनु, काल्ता भनेको बिछाउनु ओछ्याउनु। तुगौदा, तुगौदा भनेको तातो, तुगौदा भनेको तातो। तुगौन भनेको तातो विशेषण, तुगौन भनेको तातो विशेषण हो, यो चाहिँ तातो हो तुगौन भनेको। सुनान सिकिदा भनेको घुमाउनु, परिक्रमा गराउनु, सुनान सिकिदा भनेको घुमाउनु, परिक्रमा गराउनु। फाग भनेको बाहिर, फाग भनेको बाहिर, फाग भनेको बाहिर। क्षमता, क्षमता भनेको जवान हुनु, क्षमता भनेको जवान हुनु, क्षमता भनेको जवान हुनु। छमुन सारमदुल भनेको जवान मानिसहरू, छमुन सारमदुल भनेको जवान मानिसहरू। सुइदा भनेको आराम गर्नु, सुइदा भनेको आराम गर्नु। खङ्बुआदा अध्ययन गर्नु, खङ्बुआदा अध्ययन गर्नु। छनमा फोन कल। सेनबारुल सिन्ता भनेको जुत्ता लगाउनु, सेनबारुल सिन्ता भनेको जुत्ता लगाउनु। एकसुक आधा, एकसुक आधा भनेको बानी पर्नु, ज्ञानसिप भएको हुनु। एकसुक आधा बानी पर्नु, ज्ञानसिप भएको हुनु। एकसुक आधा बानी पर्नु, ज्ञानसिप भएको हुनु। हस्त, आजलाई यति नै। केही हजुरहरूको सुझाव सल्लाह प्रतिक्रिया भए प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै नेक्स्ट टाइम युनिट 5 को मिनिङ लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।